हेलो हेलो, गुड मर्निङ दर्शन, नमस्ते। बिहानी, शुभ बिहानी सबैलाई। सिनहरू मिठो छ र यो फुल अहिले सिजनको फुलहरू फुलिराखेको अवस्था। यो कोपिला हैन, यसलाई के भन्छ हौ, के अरे गुलाबको फुल हैन, यहाँ गुलाबको फुल फुलिराखेको अवस्था छ। र यहाँ यो नि फुल्नेवाला छ। यहाँ थुप्रो फुले थिए, टिप दिए हैन एक दुईटा। र फुलको सिजन स्पेसल छ हैन। लगायत अब यो डिलमा पनि फुलै छ स्पेसल हैन। यो यसको नि सिजन आउँदैछ। यो रेड कलर हैन, पिङ्क कलर, व्हाइट कलर पनि हुन्थ्यो तर अहिले ल्याएन, पछि ल्याउँछु। यसको नि सिजन छ हैन। आज मौसम एकदम स्पोर्ट छ, छ्वाङ्ग छ हैन, जहाँ त्यहीँ। त्यसले गर्दा पनि यहाँ छ। यो एउटा फुल पिङ्क कलरको, यो फुल पनि यहाँ ठ्याक्क राखिदिएको है। यो पिङ्क कलरको फुल हो स्पेसल। यो फेरि डिलमा ठ्याक्क डिलमा राखिदिएको अवस्था छ हैन यो फुलहरू। ल, यो धुपी 100 रुपियाँमा ल्याएको, सार्दैछु सर्ला पनि हैन। यो फुल घरको छेउछाउ थियो, टिपेर ल्याएको, सरिहाल्दो रहेछ। यो नि राम्रो देखिँदो रहेछ, जसले आँखालाई उज्यालो पार्दो रहेछ हैन स्पेसल। यो त्यारे फुल पनि अब सिजन त गयो, त्यही पनि अलग हो। यो कुन कलर हो, यो नि स्पेसल्ली छ। र यो अस्ति काटिदिएको यो फुलको नाम त थाहा भएन, अहिले पलाउँदैछ टुप्पो यहाँबाट। र यो लालुपाते है, यो फिजिनीवाला लालुपाते हो यो स्पेसल्ली। र यहाँ पनि अहिले पात हरियो हरियो पलायो। यो अहिले साइडमा ड्रममा राखिदिएको यो हैन। अब यो हाइवे यो साइडमा छ, यो फुल यता राखेको छ भने सर यो सिद्धार्थ राजमार्ग हाइवे हैन, स्पेसल्ली सिद्धार्थ राजमार्ग हाइवे छ। छतमा छु, यस्तै छ अहिले यो ड्रम, यो साइजको ड्रममा खास यहाँ कागती सार्छु भन्दाखेरि यसो सोचेँ। र यो सोस्तानी फुल है, यसको नाम त आउँछ सोस्तानी फुल चाहिँ यहाँ सार्दैछु। यो धनियाँहरू उम्रिराखेको अवस्था, यो पहिलेको हो धनियाँ। र यहाँ फुल पनि फुलिभ्याएर पनि सुकेछ है त। यो फुल फुलिभ्याएर सुकेको अवस्था पनि छ, फुलेको हो। यो अब यसरी नै लामो जान्छ, यो मुन्टाहरू अब यसरी नै जान्छ। यसलाई पछि यसरी गरेर यसरी ल्याउने हो रेलिङमा हैन। ल, अब फुलको गएपछि अब अर्ग्यानिक सिमी है, यो सिमीहरू यहाँ पछाडि एउटा फुलहरू त राखेछौँ काँडाको। यो सिमी सर यो बाँस हुँदै हैन, यो टहरा हुँदै सर ल यसरी नै जान्छ। यहाँ सिमी छ, यसरी नै सर टहरा यहाँ राखिएछ। अब यसैमा जान्छ। खास यसमा घिरिम्ला तिते करेली भए मस्त जान्थ्यो। र उता टिन पनि छ। र अर्को सिमी पनि यहाँ निकालेको, यो आँटाको थैला है, यो पनि सर्छ है यसरी नै यो चाहिँ। र यहाँ पनि छ है एउटा सिमी, यो पनि सरिभ्याएको अवस्था छ। यो धेरै छोटोमै फल्ने रहेछ है त यो सिमी। र यहाँ र सर र यहाँ र बाँस यहाँ टुप्पासँग छ, यहाँ र टिनतिर नि यसो हाल्दैछु होइन। अब यो सिजन पनि छ अहिले, यहाँ कपडा सुकाएर घाम चाहिँ मिठो लाग्छ है त स्पेसल्ली। ल फुलहरू सिजनहरू यहाँ पनि यसरी। के काम गर्ने भन्दाखेरि पनि एउटा सोको लागि पनि एउटा दिन कटाउन होइन, सो पनि हुने, दिन कटाउन नि हुने, स्पेसल्ली यसरी चाहिँ राखिएछ है त। ल यो बन्दा, यो काउली यो बन्दा नै लगभग यहाँ फुलेछ है। ल यो चाहिँ फाल्ने भनेको पातहरू कुखुराले खाला भनेको यसो सोचेँ स्ट्यान्डमा राखेर यता कुनापट्टि राख्ने भनेर राखिदिएको होइन। यसलाई अहिले किन फाल्ने भनेर त्यही हो। यो चाहिँ के हो होइन, हजुरले कमेन्ट गरिदिनु होला। यो अहिले बुझेन, यो के भने मैले बिर्सेँ, यसको नाम गहुँ हो कि के भने। र यता अर्ग्यानिकहरू लगाइराखेको अवस्था छ है। यो लसुनहरू अर्ग्यानिक लसुनहरू छ है, यो स्पेसल्ली अर्ग्यानिक लसुनहरू छ मस्त। यो स्ट्यान्ड माथि लगाइदिएको है। यो चाहिँ यो डल्ले खुर्सानी है, एकदम बाउसापलाई एकदम मनपर्ने डल्ले खुर्सानी।
यो मेरो फेरि सोख पनि हो एकदम। यो डल्ले खुर्सानी, यो चिप्ले भेन्टी है, यहाँ बिउ सारिदिएको अहिले हल्का सरिराखेको छ। र अहिले आयो तिते करेली, हिजो ल्याएर यसो बोरा थैला सारिदिएको। र सिमीहरू स्पेसल यहाँ हुँदैछ है। यो सिमी चाहिँ छिटो हुर्कियो। यो तिते करेली हो, यो टुप्पो सिमी छेउछाउ अलिक धेरै भयो। यो काँक्रो है, यो काँक्रो पनि ल्याएर यहाँ स्पेसल्ली सरेको छ अहिले। यहाँ नि सिमी नै। टमाटर यो आफै यहाँ कसरी भयो होइन, त्यसले आफै फल्यो। फलेपछि मैले आँटोको थैलोमा स्पेसल्ली यसलाई चाहिँ हुर्काएँ। अहिले यत्रो भएछ। यसको उता हाँगाहरू देखाउने, यता हाँगा लाछ। र यो सानो छोटे ड्रममा पनि लसुनहरू लगाएँ, पतिना। यो के भन्छ यसलाई, ड्रागन हो के भन्छ, त्यो फ्रुट्स त्यो छ। र यो चाहिँ घिरिम्ला है, घिरिम्ला सुरु भएछ है यो। अब यहाँबाट यसरी बाँस टाङ्गिएछ। र विशेष मैले चाहिँ टहरो गराएँ है त। यो यता नि बाँस ठहराएँ, यहाँ नि ठहराएँ, यहाँ ठहराएँ, यहाँ ठहराएँ होइन। ल हेर्नुहोस्, विशेष अब यहाँ नरिवलको डोरी सर हाल्दैछु। एक दुईवटा बाँस यसरी ठहराएर यसरी सेफ्टी गरिदियो भने यो सिमी यसरी नै हान्छ। अब सिमेन्टको घरमा यस्तोमा सेफ्टी यसरी गराएको कारण के छ भने माटो छैन होइन। यो स्ट्यान्डको तल बाँधिदिएको है यो बाँस यसरी, यो जुन स्ट्यान्ड छ यो स्ट्यान्डको उसमा बाँधेर बाँस यसरी बाँध्दैछ। यता नि स्ट्यान्ड राखेछ होइन, बाँस चाहिँ यसरी ठहराइएछ है त। यस्तै छ आजको दिन होइन। कसरी काट्ने भन्ने हुन्छ, हजुरहरू त आउनुहुन्छ थकित भएर हेर्नुहुन्छ, आराम गर्दाखेरि चाहिँ फेसबुक चलाउँदा बाबुसाहबको हेर्नुहुन्छ युट्युब च्यानल होइन। अब हेर्नु होइन, आनन्द लिनुहोस्। बाबु साहब सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट हानिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। ल यति भन्दै अहिले पनि अझ यहाँ बाँकी नै छ है। अझ अर्ग्यानिक भनेको यो छ, यो अब पालो आउँदैछ। अब चल्ला चाहिँ मैले दिएँ होइन, अब 10-12 दिनमा आउँछ ह्याचरीमा। अब रहको यो तिनवटा मात्रै है, यो तिनवटा मात्रै छ। अब यो तिनवटा पनि अब यही महिनामा सिद्धिन्छ। यिनीहरूको अन्डा पनि हजारवटा अन्डा खाइयो होला पनि है। यो अहिले तिनवटा छ मस्त होइन। अब अर्को खोर खाली छ, यसलाई पनि अब चटक्क पारेर राखेको छ। चल्ला आएपछि अब यहाँ हाल्ने हो। यिनीहरू चाहिँ अहिलेलाई क्यारेट यिनीहरू के के छन् अहिले यहाँ, यो खाली छ अहिले होइन। खोर चाहिँ स्पेसल्ली अब यो पनि अर्ग्यानिक कुन्देना झोल सुप खाइन्छ है त यसको पनि। यस्तै छ घरतिर यसो दिन कटाउन होइन, यताउता गर्न टाइम पास हुन्छ। तपाईँहरूले नि हेर्नुहुन्छ त्यो। अब विशेष काले पोखरा छ, कालेको चटपट पसल छ है। स्याङ्जाबाट या कतैबाट मान्छेहरू गयो भने पोखरा सयपत्री चोकमा अलि माथिपट्टि चटपट पसल छ, खाइदिनु होला है। उहाँले नि प्रचार गरेछ, मैले नै यो युट्युब च्यानल भ्लगबाट चाहिँ प्रचार गरिदिएँ होइन। अब स्पेसल्ली चटपट मिठो हुन्छ है। अब त्यो विशेष भट्ट मिसाएको चटपट है त्यो फेरि। ल हेर्नुहोस् सिन, सर छतबाट देखिने सिन यही नै हो है त। यति भन्दै अहिलेलाई बिदा मागौँ। Okay, bye bye.